आदरणीय दर्शकवृन्द, जय मसीह। म हरि जिज्ञासु। तपाईँ हेर्दै हुनुहुन्छ Faith Center TV. Faith Center TV अमेरिकाबाट सञ्चालित छ र यसको सञ्चालक प्रदीप दास हुनुहुन्छ। हामीसँग आज एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ, पास्टर जवाहरलाल पुन। उहाँ रुकुमको हुनुहुन्छ, म रुकुममा छु। उहाँले रुकुम जिल्लामा सेवकाई क्षेत्रमा पुर्याएको योगदानको विषयमा उहाँसँग आज हामी विशेष कुराकानी गर्नको लागि उहाँको निवास रुकुममै म भेट भएको छु र उहाँसँग हामी विशेष कुरा गर्न गइरहेको छु। स्वागत छ हजुरलाई।
जय मसीह, धन्यवाद छ।
लामो समयपछि तपाईँसँग भेटघाट भयो। म पनि कता कता भएँ, अहिले चाहिँ रुकुममा नै तपाईँको निवासमै भेट भयो। कस्तो हुनुहुन्छ अरू?
ठिकै छ, तपाईँलाई धेरै धन्यवाद छ। लामो समयपछि पनि भेट हुन पाइएको छ, कुराकानी गर्न पाइएको छ।
पास्टर जवाहरलाल पुन रुकुममा रुकुमेली मिसन समाजमा पनि आबद्ध हुनुभयो, धेरै समय अध्यक्ष भएर काम पनि गर्नुभयो। रुकुममा एउटा इसाई जगतमा ठुलो छाप बसाल्नु भएको छ, यत्रो ठुलो योगदान पनि पुर्याउनु भएको छ। कस्तो छ अहिले, के छ?
रुकुममा प्रभुको सेवाको निम्ति केही गर्न सकिन्छ कि भन्ने आँट र साहसका साथ जे गऱ्यौँ त्यो सबै प्रभुले नै गर्नलाई हामीलाई साहस दिनुभयो, शक्ति दिनुभयो। अहिलेसम्म हामीले गरेका कामहरूमा परमेश्वरले आशिष दिनुभएको अनुभव हामीलाई छ।
कलिलो उमेरबाटै सेवकाईमा लाग्नुभयो तपाईँ त, अनि त्यो कलिलो उमेरबाट नै सेवकाई गर्दाखेरिको अनुभव सुनाउनु न, के छ, कस्तो छ?
खासमा मेरो बुवा पनि पास्टर हुनुभएको र पञ्चायतकालदेखि नै प्रभुलाई विश्वास गर्नुभएको र म पनि 9 कक्षामा पढ्दै गर्दाखेरि प्रभु येशूलाई चाहिँ मुक्तिदाताको रूपमा ग्रहण गरेको, विश्वास गरेको।
हजुर। हजुर।
र त्यसपछि क्याम्पस क्रुसेडले सञ्चालन गरेको एउटा यो न्यू लाइफ आश्रम भन्ने तालिममा त्यतिखेर एक महिनाको तालिममा सहभागी भएपछि अब प्रभु येशू चाहिँ सत्य परमेश्वर हुनुहुँदो रहेछ, उहाँको सेवा गर्नुपर्छ भनेर चाहिँ मैले निश्चयता लिइसकेपछि त्यसपछिका दिनहरूमा चाहिँ म बुवा सँगसँगै विभिन्न विश्वासीहरूलाई भेट्ने, सङ्गतिमा हिँड्ने, अनि सेवा सङ्गतिमा जोड गर्ने, जवानहरूलाई अगुवाई गर्ने, सकेको जानेको कुराहरू गरिदिने, सिकाउने।
हजुर।
त्यसो गर्दा गर्दै पछि चाहिँ पास्टर सामुएल बोमजनसँग चाहिँ भेट भयो। उहाँद्वारा चाहिँ मैले पानीको बप्तिस्मा लिएँ र त्यस पछाडि उहाँले नै मलाई चाहिँ काठमाडौँमा बाइबल स्कुल पढ्नको निम्ति सहायता गरिदिनु भयो, मौका खोलिदिनु भयो। र त्यस पछाडि चाहिँ म मुसिकोटमा आएर पुरा समय प्रभुको सेवा गर्ने भनेर आएको झन्डै अहिले चाहिँ 22 वर्ष हुन लाग्यो।
22 वर्ष मुसिकोटमा बसेको।
22 वर्ष, हजुर। अब 22 वर्षको यो अन्तरालमा चाहिँ प्रभुको सेवा गर्दाखेरि जानेर नजानेर सबै ठाउँमा, सायद रुकुम जिल्लाको प्राय जसो ठाउँहरूमा म पुगिसकेको छु सेवाको हिसाबले र सुसमाचार प्रचार गर्ने हिसाबले, मण्डली स्थापनाको निम्ति।
तपाईँको व्यक्तिगत कुराहरूमा जाउँ। यति लामो समयसम्म सेवकाई गर्नुभयो, तपाईँ चाहिँ रुकुम जिल्लाको सदरमुकाममै हुनुहुन्छ अनि गाउँमा तपाईँहरूको चर्च धेरै छ, अनि कसरी जानुहुन्छ त्यहाँ अनि कसरी आउनुहुन्छ अनि बाटोघाटो कस्तो हुन्छ? अलिकति गाउँमा, अलिकति रुरल एरियामा सेवकाई गर्दाखेरिको अनुभव सुनाउनु न, के छ?
खासमा अब यात्राको कुराहरू गर्दाखेरि चाहिँ धेरै रमाइला रमाइला क्षणहरू छन्।
हजुर।
अब सबै क्षणहरू त भनेर पनि साध्य छैन।
हजुर।
एक दुईवटा कुरा चाहिँ म विशेष गरेर स्यालाखदीको यात्रामा गर्दाखेरि, स्यालाखदीको यात्रा गर्दाखेरि चाहिँ रातको 12-1 बजीसम्म यात्रा गरेको छ।
हजुर। जस्तै सदरमुकामबाट त्यो ठाउँमा जानको लागि कति दिन लाग्छ
2 दिन लाग्छ खासमा हामीलाई हिँडेर, तर 2 दिनमा जानुपर्ने ठाउँमा चाहिँ हामी समय नमिलेर एकै दिनमा हिँड्नुपर्ने भएको कारणले राति 1 बजीसम्म पनि यात्रा गरेको छ।
हिँडेर? हजुर। हजुर। हजुर।
बाटोमा सुत्दै अनि बाटोमा चाहिँ पानी खाँदै हिँड्दै निदाउँदै हिँड्दै गरेको इतिहास छ। र साथसाथै मैकोटको पेल्मातिरको यात्रा गर्दाखेरि चाहिँ बाटोमा थुप्रै ठाउँमा बास बसेर गएको, अनि त्यस पछाडि जाँदाखेरि चाहिँ बाटो हराएर दिनभरि हराएको, अनि उतापट्टिका साथीहरूले पनि हामीलाई खोज्न आएको, उहाँहरूसँग भेट नभएर उहाँहरू छुटेको, हामी फेरि उहाँहरूलाई नभेटेर उहाँ पुगेको, त्यस्तो खालको इतिहासहरू छ।
हजुर। हजुर। हजुर।
र यात्रा गर्दाखेरि हामीले निकै नै कठिन यात्रा पनि प्रभुको सेवाको निम्ति गरेका छौँ। जवानहरूलाई अगुवाई गर्दै विभिन्न ठाउँमा पुगेको छु यात्राकै क्रममा।
जस्तै यदि ठुलो कठिन रूपमा रहेर सेवकाई गर्दाखेरि गाउँघरमा रहेका विश्वासीहरूबाट पाउने प्रेम कस्तो थियो तपाईँले?
विशेष गरेर यो एकदम कठिन प्रकारले यात्रा गरेर गाउँघरमा जब पुगिन्थ्यो विश्वासीहरूको माझमा, यति धेरै वास्ता, प्रेम, आदर हामीलाई हुन्थ्यो कि हामीले त्यो सबै दुःख बिर्सन्थ्यौँ कि।
हजुर।
अनि कहिलेकाहीँ कता कता हामी जाँदाखेरि सिकाउन जाँदा, सम्मेलनमा जाँदा उनीहरूले दिने उपहारहरू हाम्रो निम्ति एकदम बहुमूल्य उपहार हुन्थ्यो। हाम्रो निम्ति उनीहरूले घिउ ल्याइदिने, हाम्रो निम्ति उनीहरूले चाहिँ विभिन्न खालको खानेकुराहरू ल्याइदिने, कतिले त खाममा पैसै हालेर दिने, त्यो सबै कुराहरू देख्दाखेरि चाहिँ हामीहरूलाई गरेको अथाह प्रेम, अथाह माया उनीहरूको चाहिँ एकदम हाम्रो हृदयमा हुन्छ, रहिरहन्छ। र हामीले पनि उनीहरूप्रति उनीहरूलाई चाहिँ सकेसम्म सहयोग, सकेसम्म सहायता, सदरमुकाममा आउँदाखेरि पनि हामी एउटै परिवार भएर चर्चमै बस्ने, चर्चमै खाने, अनि चर्चमै सँगै सुत्ने, सँगै बस्ने, सँगै कुराकानी गर्ने, यस्तो खालको कुरा चाहिँ हामीले गरिरहन्छौँ। र
जस्तै अहिले चाहिँ यातायात पनि विभिन्न गाउँमा पुगिराखेको छ, अहिले भेटघाटको कुरालाई कस्तो गरिरहनु भएको छ?
अहिले पनि हाम्रो भेटघाट छ। अहिले पनि म पनि बेला बेलामा, अहिले चाहिँ उहिले उहिले चाहिँ सबै मण्डलीमा पुगिन्थ्यो। अहिले चाहिँ अलिकति यो मिसन समाज भइसकेपछि एरिया एरियामा चाहिँ विभिन्न खालको आफ्नो आफ्नो समितिहरू छ, उनीहरूले कार्यक्रम आयोजना गर्छन् र वक्ताको रूपमा हामीलाई बोलाउँछन्।
हजुर।
र हामी एक दिन चाहिँ एउटा चोटिको यात्रा चाहिँ 5 दिन लागेको छ।
हजुर। 5 दिन।
बर्खाको समयमा एकदमै चाहिँ अप्ठ्यारो गाह्रोमा भएर पनि हामी 5 दिनमा त्यहाँ पुग्यौँ र प्रभुको सेवा, त्यहाँको मण्डलीलाई उत्साह, त्यहाँका मानिसहरूलाई चाहिँ अगुवापनमा निर्माण गर्नुको लागि कोसिस गरेर हामी गयौँ। तर धेरै त्यति बेलाको चाहिँ उत्साह, त्यो विश्वास चाहिँ जतिसुकै हिँडे पनि खासै हिँडे जस्तो नलाग्ने कि। अहिले चाहिँ हामी हिँड्न अलिकति बानी बिग्रियो, तर त्यति बेला चाहिँ विभिन्न ठाउँमा यात्रा गरियो।
तपाईँ जस्तै रुकुम जिल्लाको सदरमुकामबाट विभिन्न गाउँमा जाँदाखेरि तपाईँ त एउटा पास्टर पनि हुनुभयो। पास्टरको रूपमा तपाईँ सेवकाई गर्दाखेरि आत्मिक रूपमा त तपाईँ आफै नै परिपक्व नै हुनुहुन्छ जस्तो लाग्छ। अनि गाउँमा जाँदाखेरि त्यहाँको विश्वासीहरूको विश्वास चाहिँ तपाईँले कस्तो देख्नुभयो?
त्यति बेलामा चाहिँ म गाउँमा जाँदाखेरि त्यहाँका विश्वासीहरूको चाहिँ यति धेरै आत्मीयता, अनि विश्वासमा शिक्षा त उनीहरूलाई थाहा छैन, कतिवटा कुराहरू बुझेका पनि छैनन्।
हजुर। हजुर।
यद्यपि हामी आफै पनि अपरिपक्व थियो होला त्यति बेलामा, यी दिनहरूमा अलि बुझियो, जानियो, तर उनीहरूको ख्रिस्टप्रतिको विश्वास, मरे पनि हामी ख्रिस्टलाई छोड्दैनौँ, होइन, हामी चाहिँ मरुन्जेल यो संसारमा बाँचुन्जेल मरुन्जेलसम्म प्रभुको सेवा चाहिँ गर्ने हो भन्ने खालको एक खालको चाहिँ प्रेरणा, एक खालको उत्साह। अनि हामीहरू गइसकेपछि चाहिँ तपाईँको के हुन्थ्यो भने दिउँसोभरि पनि सङ्गति हुन्थ्यो, राति पनि निद्रा नलागुन्जेलसम्म पनि सङ्गति हुन्थ्यो, त्यस्तो खालको क्षण थियो। र यस्तो अनुभव छ कि मैले चाहिँ बिहान 5 बजेदेखि साँझ 7 बजेसम्म पनि वचन सिकाएर, कति पनि फुर्सद नभएर वचन सिकाएको, कैयौँ दिन त्यसरी बितेको चाहिँ छ।
तपाईँले त्यति धेरै वचन सिकाउँदाखेरि अब जस्तै सङ्गति गर्दाखेरि उनीहरूलाई थकाइ लाग्ने, अलिकति अल्छी लागे जस्तो हुने खालको केही भएन त्यतिखेर?
होइन, त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने हरिभाइ, अब अहिले बोल्दाखेरि चाहिँ कथा जस्तै हुन्छ, तर त्यति बेला चाहिँ कस्तो थियो भने बरु विश्वासीहरू चाहिँ एकदम जागरुक हुन्थे, हामीहरू बोल्दा बोल्दा थाक्थ्यौँ कि।
हजुर।
अनि
गर्दै गर्दाखेरि सेवकाईमा निरन्तर लागिरहँदाखेरि तपाईँले भोगेका दुःख कष्टका केही दिनहरू अथवा खुसीका क्षणहरू पनि छन् होला, के कस्तो छ?
अब सेवाकाईमा गाउँ छोडेर सेवाकाईको निम्ति मुसिकोट आइसकेपछि दुःख कष्टका दिनहरू र खुसीका दिनहरू पनि धेरै छन्।
हजुर।
यद्यपि प्रभुको सेवा गर्छु भनेर मुसिकोटमा आइसकेपछि पहिलो कुरा त यहाँ बस्नलाई कसरी बस्ने भन्ने चुनौती चाहिँ सुरुमै थियो।
सुरुमै थियो।
अब चर्चले मासिक 1500 रुपियाँ सपोर्ट गर्छु भनेर भन्नुभएको थियो, तर मलाई त्यो सपोर्ट खासै त्यति चासो वास्ता पनि गरिनँ। र बेला बेलामा चर्चमा पैसा हुँदाखेरि चाहिँ 1500 रुपियाँ दिनुहुन्थ्यो र त्यसले चाहिँ मैले मासिक खानालाई पैसा पुग्दैन थियो।
पुग्दैन थियो।
एक वर्ष जस्तो त्यसो चल्यो।
हजुर।
पछि चाहिँ मैले आफै नै केही गर्नुपर्छ भन्ने खालको विचार पनि आयो मनमा र हाम्रो आमा मण्डलीबाट पनि सबै पास्टरहरूको पेसा हुनुपर्छ है भन्ने खालको एक खालको जागरण आएपछि मैले चाहिँ यताउति गरेर बुवाबाट पैसा मागेर अरू साथीभाइबाट पनि पैसा लिएर सानो पसल सुरु गरेँ। पसल सुरु गरिसकेपछि पसल राम्रै थियो, राम्रै भइराखेको थियो, तर पसल बढ्दै जाँदाखेरि सेवाकै पनि बढ्दै गयो। सेवाकै बढ्दै गइसकेपछि अब पसलमा बसिराखेर घरेलु सङ्गति गर्ने, भिजिट गर्ने, विश्वासीलाई उत्साह दिने कुराहरू चाहिँ अब कम हुन थालेपछि मैले चाहिँ अलि पसलमा समय दिन सकेन।
हजुर।
समय दिन नसकेपछि पसल बिस्तारै चाहिँ लसमा गयो।
लसमा गयो।
लसमा गइसकेपछि मैले निर्णय के गरेँ भने अब पसल गरेर हुँदैन, अब केही अरू गर्नुपर्छ। चर्चले पनि पैसा दिन सक्ने स्थिति थिएन।
त्यसपछि अरू गर्नुको निम्ति चाहिँ सानो किराना पसल राख्यो र किराना पसल परिवारले चलाउने, त्यति बेलै बच्चाहरू पनि जन्मिराखेको र मैले चाहिँ अरू अरू बाहिरी के के काम गर्न सकिन्छ सङ्घ संस्थातिर अरू कामहरूतिर अलिअलि गरेर यसो दुई चार पैसा आउने चाहिँ हुन्थ्यो। त्यसरी नै चल्यो। तर ती दिनहरूमा चाहिँ विश्वासीहरूलाई टाढा टाढाबाट आउनेहरूलाई चाहिँ चर्चमै बस्नुपर्ने, खानुपर्ने, अनि मण्डलीमा पैसाहरू नहुने। त्यति बेला पनि म आफैले व्यक्तिगत हिसाबले खर्च गरेर जे गर्न सकिन्छ, अब मिठो नमिठो जे खान सकिन्छ त्यो खुवाएर विश्वासीहरूलाई सिकाउने काममा र उनीहरूलाई उत्साह दिने काममा चाहिँ एकदम केन्द्रित भइराखेँ। र दुःखका दिनहरू चाहिँ कहिलेकाहीँ मेरो छोराहरूलाई स्कुल जाँदाखेरि पैसा 5 रुपियाँको खाजा चाउचाउ आउँथ्यो त्यति बेला। त्यो खाजा चाउचाउ आउन किन्नलाई पनि पैसा नभएको स्थितिहरू। एक दिन त यस्तो सम्झना छ कि हामी खानेपानीमा बस्थ्यौँ, भाइलाई थाहा छ त्यो ठाउँमा।
हजुर।
अनि यी तीन भाइ छोराहरू चाहिँ यो एउटा बोर्डिङमा पढ्थे। अब कसरी तिरिन्थ्यो फी पनि मलाई याद भएन है, तिरिन्थ्यो। अनि छोराहरूले 15 रुपियाँ चाहिँ दिनुपर्छ उनीहरूलाई दिनमा, तर त्यो थिएन कि।
हजुर, थिएन।
नभएपछि मैले के गरेँ भने, ल बाबु तिमीहरूलाई म दिउँसो ल्याइदिन्छु भनेर भने। त्यो क्षण सम्झिँदाखेरि कहिलेकाहीँ चाहिँ अलिक दुःख लाग्छ। त्यसपछि अब कसलाई भन्ने होला, के गर्ने होला, मलाई चाहिँ याद भएन के गर्ने होला कि अब के गर्ने भन्ने भयो, किनकि अब दिउँसो त नास्ता दिनु पर्यो। अनि त्यसपछि म चाहिँ झोक्राएर आएर एक ठाउँमा बसिराखेको थिएँ। कसैलाई भन्नु पर्ला 15 रुपियाँ त दिला नि त भन्ने खालको विचार सोच्दै थिएँ। त्यति बेला एकजना पसले दाइले बोलाउनु भयो। अनि त्यति बेला मैले किराना पसल बेचिसकेको थिएँ। अनि उहाँले चाहिँ ल एउटा मान्छेले तपाईँलाई बोलाइरहेको छ, ल छिटो आउनुहोस् भने। मैले विचार गरेँ अब कतै पैसा माग्नु पो आयो कि के हो, कतै मेरो बच्चा बच्चीले केही ल्याएको छन् कि भन्ने खालको तर्सो आयो मनमा। तर त्यहाँ गइसकेपछि एउटा बहिनी बस्नु भएको थियो, उहाँले चाहिँ मलाई 16,000 रुपियाँ दिनुपर्ने हो, मैले आज तपाईँलाई 9,000 मात्र दिन्छु भन्नुभयो। अनि उहाँले 9,000 दिनुभयो। अनि मैले चाहिँ त्यति बेला के सोचेँ भने प्रभुले यति धेरै वास्ता गर्नुभयो कि मलाई चाहिएको त 15 रुपियाँ मात्रै हो, तर त्यो बहिनीलाई मैले पैसा देला भनेर कहिल्यै कल्पना गरेको थिएन।
15 मात्रै।
त्यो के रहेछ, के को पैसा रहेछ भने मैले पसल बेच्दाखेरिको बाँकी पैसा उसले मलाई तिर्नु रहेछ। मैले उसलाई बिर्सिसकेको थिएँ कि खासमा। अनि उसले त्यो दिन 9,000 मलाई दियो, मैले छोराहरूलाई दिउँसो नास्ता दिएँ 15 रुपियाँ। त्यसपछि अहिलेसम्म त्यो बहिनीसँग भेट भएको छैन। तर त्यो दिनको मेरो प्रार्थना, त्यो दिनको प्रभुसँगको भेटघाटले गर्दाखेरि त्यो बहिनीलाई पनि लिएर आउनु भएको जस्तो लाग्छ। अब यस्ता यस्ता थुप्रै कतिचोटि चाहिँ अब बच्चाहरूलाई चप्पलहरू किन्ने पैसाहरू नहुने, ड्रेसहरू किन्ने पैसाहरू नहुने, त्यो अवस्थामा पनि सेवाकाई गरेको अनुभव चाहिँ छ।
तपाईँको विचारमा सेवाकाई गर्नको लागि विश्वास रहेछ कि अरू आर्थिक जोहो रहेछ कि के रहेछ?
खासमा मैले मेरो अनुभवमा चाहिँ सेवाकाई भनेको चाहिँ परमेश्वरको बोलावट पाएको व्यक्ति र दृढ विश्वास भएको व्यक्ति, जसले चाहिँ परमेश्वरको राज्य विस्तारको निम्ति एकदम दृढ विश्वास गरेर मलाई चाहिँ प्रभुले बोलाउनु भएको छ भन्ने खालको उसको मनमा छ भने आउने कुराहरू, आर्थिक कुराहरू, भौतिक कुराहरू त परमेश्वरले जुटाइदिनुहुन्छ। तर अब अहिले चाहिँ मानिसहरू त्यस्तो खालको विश्वास मैले देख्दिनँ, किनकि सेवाकाईमा बोलावट गर्ने बित्तिकै म के खाने, मेरो परिवार म्यानेजमेन्ट कसरी गर्ने, मेरो सेल्फ म्यानेजमेन्ट कसरी गर्ने, आर्थिक रूपले मलाई कसले सहायता गर्ने भन्ने खालको जिज्ञासाहरू मानिसको मनमा आउँछ। तर मैले बुझेको सेवाकाई चाहिँ सेवाकाई प्रभुको हो र प्रभुले पैसा पनि जुटाइदिनुहुन्छ र सबै कुरा जुटाइदिनुहुन्छ। तर त्यो जुटाउनुभन्दा पहिले हामीभित्र चाहिँ विश्वास र दृढ निश्चयता चाहिँ चाहिन्छ।
रुकुमेली क्रिस्चियन मिसन समाज पहिलेदेखि नै सुरु भएको थियो, अहिले कस्तो छ रुकुमेली क्रिस्चियन मिसन समाजको अवस्था?
हजुर,
कसरी चलिरहेछ कि त्यो बन्द भइरहेछ कि के छ, कस्तो छ
रुकुमेली ख्रिस्टीय मिसन समाज चाहिँ खासमा 2063 सालमा रुकुम जिल्लाभरिमा भएका छरिएर रहेका तर चाहिँ शिक्षा, उत्साह, प्रेरणा नपाएका चर्चहरूलाई जम्मा गरेर एउटा चाहिँ उत्साहका साथ प्रभुको मिसनलाई अगाडि बढाउनलाई एकजुट हुनुपर्छ भन्ने उद्देश्यका साथ, लक्ष्यका साथ हामीले सुरुवात गऱ्यौँ।
त्यसको काम चाहिँ के हो? हजुर।
त्यसको संस्थापक अध्यक्षको रूपमा मैले काम गरेँ र तर म मात्रै नभनौँ, मेरो साथमा थुप्रै पास्टरहरू, पास्टर शीतल, पास्टर धनीमान, पास्टर अविनाश, पास्टर तिलक सन्तेल अनि अरू पनि भाइहरू थुप्रै छन्, उहाँहरूसहित हामी टिम भएर चाहिँ सेवा गरेको हो।
हजुर हजुर।
र अहिले पनि रुकुमेली मिसन समाजको अध्यक्ष चाहिँ पास्टर अविनाश बुढा मगर हुनुहुन्छ, उहाँको टिमहरू हुनुहुन्छ, हामी चाहिँ सल्लाहकारको रूपमा छौँ। अहिले पनि क्रियाशील छ। अहिले पनि हामीले चाहिँ वार्षिक रूपले पास्टरको सम्मेलन यो कोभिड-19को कारणले 2077मा चाहिँ हामीले गर्न सकेनौँ, अरे 76मा चाहिँ हामीले गर्न सकेनौँ, अब 77मा के हुन्छ भन्न सकिएन। तर अहिले पनि पास्टरहरू भेट गर्ने, उत्साह दिने, एकअर्कालाई परेको अप्ठ्यारो गाह्रो खाँचोहरूमा चाहिँ भेटी उठाएर सहायता गर्ने पनि हामीले गरिरहेछौँ।
हजुर। हजुर।
सानो तिनो, धेरै होइन, थोरै थोरै।
हजुर।
र कतै कतै चाहिँ जवानहरू चाहिँ गाउँघर छोडेर गएका जवानहरू जोहरू सेवाकाईको निम्ति गएका छन्, उनीहरूलाई सानोतिनो आर्थिक सहायता पनि एक दुईजना हामीले।
जस्तै अब तपाईँ चाहिँ रुकुम जिल्लाको एउटा इसाई जगतको एउटा जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ, अनि महासङ्घले पनि आफ्नो क्षेत्रमा काम गरिरहेको छ, राष्ट्रिय क्रिस्चियन के अरे इसाई समाजले पनि आफ्नो क्षेत्रमा काम गरिरहनु भएको छ। अनि यदि उनीहरूले चाहिँ रुकुममा काम गर्न चाह्यो भनेपछि तपाईँ कसरी काम गर्नुहुन्छ?
खासमा रुकुम जिल्लामा चाहिँ सबै चर्चहरूको साझा सङ्गठन चाहिँ हामीले नामाकरण गर्दाखेरि रुकुमले क्रिस्चियन मिसन समाज भनेर नामाकरण गरेका छौँ र त्यसैमा आबद्ध भएर हामीले काम गरिरहेका छौँ।
हजुर। हजुर।
र यो मिसन समाजलाई चाहिँ एनसिएसमा हामीले संस्थागत रूपले आबद्ध पनि गरिसकेका छौँ।
हजुर।
र तर हामी त्यति धेरै क्रियाशील भएका छैनौँ।
हजुर।
एनसिएसले दिने सहयोग र सहायता चाहिँ हामीले पाइराखेकै छौँ।
हजुर।
महासङ्घसँग चाहिँ हाम्रो, मैले पनि अघि भने, अलि हाम्रो संस्थागत हिसाबले चिनजान छैन, तर रुकुम जिल्लामा इसाईहरूको हकहितको निम्ति आइपर्ने मुद्दाहरूमा एनसिएस र महासङ्घ दुवैले सही मुद्दा उठाउँछन् भने।
हजुर। सेवकाईको जीवनमा तपाईँ चाहिँ धेरै वर्ष बिताउनु भयो, लगभग 22 वर्ष भन्नुभयो।
हजुर,
अनि अब तपाईँको लक्ष्य के छ?
अबको लक्ष्य भनेको चाहिँ खास गरेर मेरो मनमा आएको कुरा चाहिँ तिनवटा कुरा मैले गरिराखेको पनि छु।
हजुर।
पहिलो कुरा चाहिँ मण्डलीमा आएका विश्वासीहरूलाई चेलापनमा कसरी हुर्काउने, त्यो कुरा नै मेरो एकदम फोकस छ।
हजुर।
त्यस कारणले नै हामीले चाहिँ मण्डलीमा चेलापन तालिम 10 दिनको, 15 दिनको, 1 महिनाको चेलापन तालिम सुरु गरेका छौँ र कति ब्याच त हामीले पढाइसक्यौँ।
हजुर।
यहाँ पनि, त्यस पछाडि मैकोटमा पनि, नाखाराङ्सीमा पनि र यता स्यालाखदी एरियामा चाहिँ यो सुरु गर्न खोजेको, तर अलिकति डाइरेक्सन गर्ने मान्छेको कमी भइराखेको छ। अब सायद यो पढाएपछि हुन्छ होला। त्यसपछि अर्को चाहिँ फेरि अगुवापन तालिम, अगुवापन जो चर्चमा सेवाकाई गरिराख्नु भएको छ ती अगुवाहरूलाई चाहिँ आफ्नो अगुवापनको क्षमता विकास गरिदिने र त्यस पछाडि चाहिँ अब ती जवानहरू जोहरू छन् चेलापनमा हुर्केका, तिनीहरूलाई चाहिँ प्रभुको सेवाको निम्ति टाढा जानलाई विशेष गरेर उत्साह दिने, विभिन्न बजार क्षेत्रमा, गाउँ क्षेत्रमा गएर चाहिँ प्रभुको सेवा गर्नलाई चाहिँ उत्साह प्रेरणा दिने काम चाहिँ मेरो मेन मुख्य लक्ष्य चाहिँ त्यही नै छ।
हजुर। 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 हजुर।
र कति ठाउँमा हामीले पठाइसकेका पनि छौँ, जस्तै कुमारजी हाम्रो कुमार रोका तलपट्टि सोलाबाङमा सेवा गरिराख्नु भएको छ।
हजुर।
अनि हाम्रो उताको मैकोटको चाहिँ भाइ असलले चाहिँ अर्को गाउँमा गएर सेवा गरिराख्नु भएको छ।
हजुर।
अनि अहिले चाहिँ भाइ हस्त चाहिँ रुकुमकोटमा सेवा गर्छु भनेर आइराख्नु भएको छ।
हजुर।
यस्तै यस्तै गरेर विभिन्न ठाउँमा मिसनरीहरू जानलाई उत्साह दिने, प्रेरणा दिने र अगुवा निर्माण गर्ने, चेला निर्माण गर्ने, यही काममा चाहिँ अलिक बढी फोकस गरेर अगाडि चाहिँ बढ्नुपर्छ भन्ने लक्ष्य उद्देश्य चाहिँ मैले बोकेको छु।
हजुर। अब अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दलाई?
खासमा विशेष गरेर भाइ हरि, तपाईँले चाहिँ यो कुराकानी गर्ने अवसर जुटाउनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। र जतिजनाले हामीलाई अहिले हेरिराख्नु भएको छ, म उत्साह दिन चाहन्छु कि परमेश्वरको राज्यको कामको निम्ति जहाँबाट जे गर्न सक्छौँ हामीले गर्नुपर्छ। र परमेश्वरको राज्यमा गरेको काम चाहिँ कहिल्यै पनि खेर जाँदैन, चाहे सानो होस् चाहे ठुलो होस्। र परमेश्वरको महिमाको निम्ति जसले जहाँ जहाँ हुनुहुन्छ, जे जे गर्न सक्नुहुन्छ त्यो चाहिँ निरन्तर गरिराख्न म अनुरोध गर्न चाहन्छु। र जहाँ मण्डली छ त्यहाँ उत्साह दिनुहोस्, जहाँ तपाईँ मण्डली छैन त्यहाँ सुसमाचार दिनुहोस्, होइन? जहाँ जे गर्न सक्नुहुन्छ त्यो गर्नलाई पछि नहट्नुहोस्, त्यही नै मेरो अनुरोध छ।
धन्यवाद।
धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुसिकोट एजी मण्डली रुकुमका पास्टर जवाहरलाल पुन। उहाँले लामो समयसम्म सेवकाईमा बिताउनु भएको छ। 22 वर्ष भयो उहाँ सेवकाई गर्न लागेको। रुकुम जिल्लाको सदरमुकाम मुसिकोटमा बस्नुहुन्छ र मुसिकोटमा बसेर रुकुम जिल्लाका विभिन्न विकट अर्थात् दुर्गम गाउँहरूमा रहेका चर्चहरूमा उहाँ निरन्तर रूपमा पुग्नुहुन्छ, भेटघाट गर्नुहुन्छ, धेरै व्यक्तिहरूलाई भेटघाट गरेर उत्साह र प्रेरणा दिइरहनुहुन्छ। उहाँको सेवकाई अर्थात् उहाँले कलिलो उमेरबाटै सेवकाईमा निरन्तर लाग्नुभयो र अहिलेसम्म सेवकाईमै जीवन बिताउनु भएको छ।